चाहिँ कोदोको पुवा नास्ता खाने भन्ने र म बनाउँदैछु कोदोको पुवा। सुत्केरी हुँदाखेरि चाहिँ चामलको पिठोको पुवा चाहिँ खाएको थिएँ। यो कोदोको पुवा चाहिँ आज नयाँ पानी हालेर मजाले यसको बनाउनुपर्छ। ब्याटर बनाउनुपर्छ। मिच्दै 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 गरेर यो ब्याटर चाहिँ यतिको भएको छ। अब म यसलाई एकछिन भिज्न छोडेर सानवीलाई नुहाउनको लागि यहाँ पानी बसालेछु। अब एकछिन सानवीलाई नुहाएर आउँछु अनि पुवा बनाउँछु। सानवी अब नुहाइ नुहाइ गर्ने हो। हर हर काशी काशी गङ्गे गङ्गे गर्नुपर्छ। हस् हस्, हर हर काशी काशी गङ्गे गङ्गे हर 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 महादेव गर्नुपर्छ। ओके, मलाई ननिकाल्नुहोस्।
निस्किहाल्छ हल्का त थोरै भए पनि।
जुम गर्नु। हेर न सानो मामाले के गर्दैछ, बोल न। सानो मामा बोलाऊ।
यता हेर, यता हेर, मेरो डल्ले सोनु हाँस्दै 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 हाँस्दै।
हो गया।
यता हेर।
ल, मेरो छोरीले नुहाएर सकाइसक्यो। अब के गर्ने छोरो? तेल लाई गर्ने। प्यान बसालेर प्यानमा मजाले घिउ हाल्ने। फ्रिजमा राखेको काठेर झर्दै नझर्ने रहेछ त। यो चाहिँ अलि मजाले नै हाल्नुपर्छ। मैले चाहिँ यति हालेँ। अब चाहिँ यो ब्याटरलाई मजाले यसमा राखिदिने। सबै ब्याटरलाई सरर पुवामा चिनी मिक्स नगरेर यस्तो मिर्ची हाल्दैछु। यसलाई चाहिँ यहाँ पग्लिन्छ भनेर अगाडि नै हालिदिइहालेँ। यसलाई चाहिँ मजाले चलाइ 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 पुरी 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 गरेर पकाउनुपर्छ। त्यसो भने भित्र काँचो हुँदैन, नत्र भने चाहिँ भित्र पिठो त्यत्तिकै हुन्छ। त्यही भएर यसलाई मजाले गरी गरी ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गर्ने। ल्वाङ सुमरको थोरै ल्वाङ सुमरको धुलो पनि यहाँ हालिदिने। यो चाहिँ मरिचको पाउडर। अब चाहिँ हाम्रो कोदोको पुवा रेडी भइसक्यो। ल हेर्नु, यस्तो राम्रो भएको छ। मजाले सब दाना दाना सानो भएर छुट्टेछ। फाइनल्ली हाम्रो कोदोको पुवा रेडी भइसक्यो। ल हेर्नुहोस्, यस्तो राम्रो देखिएछ।